हेलो एन्ड नमस्ते। अहिले चाहिँ हामी यो सिन्धुलीको बाटोमा आइपुगेका छौँ। काठमाडौँदेखि आएको। अहिले पानी परेर भ्लगै गर्न दिएन। अहिले चाहिँ लगभग बिहानको 8 बज्न लागेको छ। हामी अब काठमाडौँबाट झापा जाँदैछौँ। अहिले चाहिँ हामी यो सिन्धुलीको बाटो आएको छौँ। जस रमाइलो भइरहेको छ। अझै हामीले यहाँदेखि लगभग 300 किलोमिटर, 350 किलोमिटर जति राइड गर्नेछौँ। त्यही अन्तिमसम्म भिडियो हेर्नुहोला, लाइक सेयर 1000 सब्सक्राइबर चाहिँ छिटै पुर्याइदिनु होला। दामी भ्लग आउनेछ। 1000 सब्सक्राइबरको राइड हुन्छ, ग्रुप राइड हाम्रो 1000 सब्सक्राइबरमा। त्यही हो, अरू त केही भन्दिनँ म। पानी छ्यापो एक्सारले पुरा उयो चाहिँ डेन्जर छ। यो चाहिँ मेरो भाइको डेन्जर टर्निङ चाहिँ डेन्जर छ। यो तल भएको खोला चाहिँ हाम्रो सुनकोशी खोला हो। यसको किनार हिँडेको लगभग 1 घन्टा 1.5 घन्टा भइसक्यो हामी। बाटो चाहिँ एकदम डेन्जर छ। यो बाटो चाहिँ कुन देशले बनाएको थाहा भएन। रमाइलो दामी मजा आउने बाटो चाहिँ। भ्यूहरू पनि दामी छ, बब्बाल भ्यू छ, बब्बाल। हामी ऐना भएको ठाउँमा आइपुग्यौँ। सेती देवी माता ऐनै मात्र त कति छ यहाँ। कसैलाई चाहिएको छ भने लाँदा हुन्छ है। ऐना चोक, ऐना चोक, ऐना चोक, ऐना चोक। बाटो पनि सर्प जस्तो छ यो बाटोमा चाहिँ, डेन्जर हुन्छ है कुदाउनु। एक मिस्टेक गेम ओभर हो, डेन्जर। अब हामी पुग्दा घर पुग्दा चाहिँ लगभग, हामी झापा पुग्दा चाहिँ लगभग त्यही 4-5 बज्छ होला। आरामले जाने हो, नपुगे त्यही कतै बस्नुपर्छ। जे होस् हामी कोसिस चाहिँ जसरी पनि कट्नुपर्छ आज। टर्निङ पनि राइट डेन्जर छ यार। हुन्छ। स्पिड 20, स्पिड लिमिट 20 मात्र अरे, उताको छ 45। बाटै साँघुरो, तर यस्तै फोर लेनको बाटो भए त है मजा आउँथ्यो नि। बर्दिवास यहाँदेखि अझै 90 किलोमिटर छ, 90।
तेल चाहिँ फुलै छ, अब बर्दिवास पुगेर हाल्ने। पानीले ल्याङ गर्दैछ, पानी पर्दैछ। आमामामा, यो टर्निङ त बबाल छ त हौ, बबाल। आमामा, पहाड पहाड भ्यू दामी छ भ्यू। टोक्ने। यहाँदेखि ओह्रालो 1300 मिटर। आमामामामा, यत्रो उठाएको छ बाटो बनाउनलाई, कति उठाएको छ हेर्न सक्नुहुन्छ तपाईँ बाटो बनाउन। ल पानी फेरि पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो। यो बाटोमा चाहिँ गाडी कम्ती हुँदो रहेछ र सजिलो हुन्छ कुदाउन। फेरि गाडी चाहिँ आयो भने फुतफुती आइदिने क्या, आत्तिन्छ, आत्तिने गरी आउँछ। हरन चाहिँ दिइराख्नुपर्छ, नत्र आयो भने आत्तिहालिन्छ, त्यस्तो आउँछ गाडी। ए धेरै पानी पऱ्यो भने त भ्लग गर्दिनँ म। पानी चाहिँ डेन्जरै पर्ला जस्तो भयो, पानी पऱ्यो गाइज। मोबाइलको पनि माया गर्नु पर्यो नि त। पुल पनि यहाँको चाहिँ बबालै रहेछ क्या। ल गाइज पानी पऱ्यो नि त। अब हामी त्यही हो बर्दिवास चाहिँ अब भ्लग गर्दिनौँ हामी, यति हो यहाँको भ्लग चाहिँ। अब पानी रह्यो भने गर्छु, नत्र गर्दिनँ म। पानी रहेपछि फेरि गर्छु होला।